सेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारीसँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्।
राम्रो छ, अति उत्कृष्ट छ। अहिलेको युवा जमातको भविष्य लोकसेवाप्रति रहेछ। तर कतिपय सन्दर्भमा लिमिट पावर अथोरिटी म विचार गरेँ अब उतातिर नलागेर आफ्नो करियर स्टक मार्केटबाटै डेभलप गर्ने भनेर यतातिर लागेको छ। लिगलले दिँदैन, किनभने जस्तै 10 देखि 5 काम गर्नुपर्ने हुन्छ। 10 देखि 5मा मार्केट 3 बजीदेखि 11 बजीदेखि 3 बजी मात्र हुन्छन्। इन्भेस्टमेन्ट कम्पनीबाट गाउँ समाज पनि जागरुक होस्, साथीभाइले पनि केही भएन भने कमसेकम थोरै थोरै भएर इन्भेस्ट गरौँ भनेर कम्पनीलाई भविष्य हेरेँ। अनि त्यसपछि म लोकसेवा पूर्ण रूपमा छोडिदिएछु। साक्षरको 65.9% मात्र नेपालमा हो, त्यो साक्षर हो नि, पढालेखा सबै छैन नि। त्यस्तै हो सर, सेयर मार्केटमा अब 18 लाख 20 लाख मान्छे डिमान्ड खातामा अथवा 40 लाखसम्म चलिरहँदा सेयर मार्केटमा सबै छ भनेर भन्न मिल्दैन। वास्तवमा लोकसेवा छोडेर गल्ती गरेँ कि ठिक गरेँ त्यो पछि विश्लेषण हो होइन। इन्भेस्टमेन्ट कम्पनीलाई डेभलप गरिसकेपछि पछि सोचौँला। अनि विनोद चौधरी पनि सिए छोडेर सेयर मार्केटमा लाग्नु भएको छ। अर्को कुरा सर, लोकसेवाले सङ्घर्षको यात्रा गर्न सिकाएको छ। तय कसरी गर्नुपर्छ लोकसेवाकै मेन आइडिया होइन, त्यसकै सङ्घर्ष, त्यसकै परिश्रमबाट त्यही परिश्रम एकचोटि यसमा पनि इम्प्लिमेन्टेसन गरौँ नि। रिसर्च जुटाउनुपर्छ, केही गर्नलाई रिसर्च जुटाउनुपर्छ। जस्तै किताबै पढ्नु, अब कुनै लोकसेवा तयार गर्ने एउटा बुक पढेर साध्य हुँदैन, त्यो एकजनाको बायोग्राफी पढेर सेयर मार्केटमा सम्भव हुँदैन। सबभन्दा ठुलो समस्या हो सब लगानी गरेर तुरन्त प्रतिफल खोज्नु सबभन्दा ठुलो समस्या। त्यसमा अब एक दुईवटामा अलिकति बेरिसमा अथवा डन भयो भने अथवा घाटा लाग्यो भन्ने बित्तिकै मान्छे फ्रस्ट्रेट हुन्छ। त्यति बेला एकदम न्यून स्यालेरीमा काम गर्ने मान्छे घरमा पनि केही खुसी थपोस् नि। 1000 लगाउने मान्छे महिलाहरू महिला लगाउने बित्तिकै 52,000 पुग्न सक्छ। यदि त्यसमा 2 जना 5 जना 10 जना गरिबको घरमा 1000 लगानी गरेर 52,000 पुग्न सक्यो भने कति खुसी हुन्छ त्यहाँ। सेयर बजार सम्बन्धी स्थानीय तहलाई नियम नै बनाइदिनुपर्छ। स्थानीय निकायलाई पावर छ नि, प्रदेश सरकारलाई पावर छ नि, त्यो आधारमा एउटा नियम बनाइदिनुपर्छ। त्यस्तो कोही छ भने साझेदारी गर्ने व्यक्तिसँग, सङ्घ संस्थासँग। सेयर बजारको सर नजान्ने मान्छे विज्ञ भइसकेका छन्। सेयर बजारमा लाग्ने हो के गर्छ, ए त्यो त कतिले डुब्छ हेर्नु, फलानुले यस्तो गरेर डुबिहाल्यो, त्यो पनि लाग्ने, त्यो पनि डुब्छ। त्यस्तो भाइरसबाट बच्न सक्नुपर्छ। सबभन्दा सस्तो कुन छ, फन्डामेन्टल राम्रो कुन छ, एनालाइसिस हाल्ने, यता बढ्दैछ, यता पनि बढ्दैछ, हाम्रो यता सेयर मार्केटको आइपिओ पनि पैसा आउँदैछ, पैसाको अभाव हुँदैन सर। 2, 4, 5 हजारबाट छिटो हो लाग्न सकिन्छ सेयर मार्केट। त्यस्तो छ। हुन त सेयर मार्केट के भन्छ, डर र लोभ दुइटै हो, तर डरलाई हटाउन सक्नु, डरलाई जित्न सक्नुपर्छ, लोभलाई कम गर्नुपर्छ।
बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा हामी विशेष गरी नेपालको सेयर बजारमा पछिल्लो समय युवाहरू कसरी आकर्षित भएका छन् भन्ने तथ्यका बीच हाम्रो कार्यक्रम प्रस्तुत गर्दैछौँ र आजको अङ्कमा मसँग यस्ता अतिथि हुनुहुन्छ जसले लोकसेवामा नाम निकालेर पनि त्यो जागिरलाई छोडेर पूर्णकालीन रूपमा नेपालको सेयर बजारमा लागिरहनु भएको छ र हालसालै एक इन्भेस्टमेन्ट कम्पनीको प्रमुख कार्यकारी अधिकृत भएर उहाँ समग्र वा सम्पूर्ण रूपमा यो बजारमा लाग्ने प्रयास गरिरहनु भएको छ। आजका मेरा अतिथि अरविन्द मेहता हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अरविन्दजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
धेरैजनाले सरकारी जागिर भनेपछि मरिहत्ते गर्छन्, वर्षौँ पढेर वर्षौँ मेहनत गरेर नाम निकाल्छन्। तपाईँले चाहिँ निक्लेको नाम पनि छोडेर नेपालको सेयर बजारमा आउनुभयो भन्ने सुनेका छौँ हामीले, खास के हो?
जे सुन्नुभयो सत्य सुन्नुभयो सर, होइन? लोकसेवा भनेको सबै थोक ठिकै छ, नराम्रो भन्नु मिल्दैन, राम्रो छ, अति उत्कृष्ट छ। अहिलेको युवा जमातको भविष्य लोकसेवाप्रति रहेछ। तर कतिपय सन्दर्भमा लिमिट पावर अथोरिटी र लिमिट इन्कमको कारणले गर्दा युवाहरूको अहिलेको मनी मार्केट होइन, मनी त्यो क्राइसिस अहिलेको आर्थिक अवस्थाले गर्दा कतिपय युवाले त्यसमा लिमिट दायरामा रहनुभन्दा उत्तम विकल्पहरू खोजी गर्ने क्रममा त्यो उत्तम विकल्पको रूपमा स्टक मार्केटलाई चुज गर्ने रहेका छन्, चुज गर्न गइरहेका छन्। त्यही सन्दर्भमा म पनि स्टक मार्केट गरौँ भनेर लागौँ भनेर यसमा आएको छु।
भनेको लोकसेवाले दिने तलबभन्दा राम्रो कमाइ चाहिँ मार्केटतिर हुन्छ भन्ने लाग्यो तपाईँलाई?
विगतको इतिहासले यदि हेर्दैछ सर, अरू अरू विगतको इतिहासले जस्तै विनोद चौधरी होइन, अब टप यहाँको निर्मल प्रधान बादशाहहरू होइन, त्यसपछि इन्टरनेसनल सेक्टरमा हेर्दा एलन मस्क, वारेन बफेट वासानी हुनुहुन्छ उहाँहरू, त्यसपछि रतन टाटा उहाँहरू, राकेश झुनझुनवाला, यिनीहरूको यसो स्टोरी पढ्दा राम्रोसँग अध्ययन गर्न सकेँ, गहिराइसम्म पुग्न सकेँ। यसो पढ्दाखेरि वास्तवमा स्टक मार्केटबाट केही गर्न सकिन्छ भनेर जोड तोडै लागेको छ। त्यसो
तपाईँले त्यो भनौँ न लोकसेवाको नाम निस्किसकेपछि त्यहाँ जागिर नखाएर अब म सेयर मार्केटमा केही गर्छु भन्दै गर्दाखेरि कतै न कतै परिवार, कतै न कतै साथीभाइहरूले यो के गरेको भने जस्तो भन्नु भएन?
आश्चर्य मान्छे छन्, क्वेसन पनि गरिरहेछन्। मैले लोकसभाबाट भविष्य हेर्न चाहिँ ठिकै थियो, तर उत्तम विकल्पहरूको खोजी गर्नुमा यो उत्तम विकल्प रोज्न पुगेँ। अब धेरै साथीहरूलाई सेयर बजारको अनभिज्ञता छन् अथवा जानकारी भए पनि विभिन्न बाध्यताले अथवा विभिन्न अवसर जस्तै कोही सरकारी सेवा हुनुहुन्छ अथवा मैले जागिर छोड्यो अथवा जागिरबाट केही गर्न खोज्यो भने विकल्पमा को रूपमा स्थापित गर्न सक्यो भने त्यति बेला नराम्रो समाजले नराम्रो तरिकाले हेर्छ भनेर त्यो उहाँहरू चाहेर पनि सेयर मार्केटमा आउन सक्नुभएको छैन र अरू घर परिवारको नामबाट पनि गर्दैछन्। म विचार गरेँ अब उतातिर नलागेर आफ्नो करियर स्टक मार्केटबाटै डेभलप गर्ने भनेर यतातिर लागेको छ।
जस्तो स्टक मार्केट त यतिसम्म फ्लेक्सिबल छ कि तपाईँ जागिर गर्दै गर्दै पनि त मार्केटमा लाग्न सक्नुहुन्थ्यो। त्यो यो पूर्णकालीन मार्केटमा लाग्नुको उद्देश्य चाहिँ खास के थियो तपाईँको?
सक्थ्यो सर। के थियो भने सर, जागिर गर्दा गर्दै लाग्न सकिन्थ्यो भनेको इलिगलले लिगलले दिँदैन, किनभने जस्तै 10 देखि 5 काम गर्नुपर्ने हुन्छ, 10 देखि 5 मार्केट 3 बजीदेखि 11 बजीदेखि 3 बजी मात्र हुन्छन्। अब कुनै दिन कामको प्रेसरले जस्तै अहिले हेर्नुहोस् आर्थिक वर्षको अन्त्यतिर जस्तै असार मसान्तमा सबैलाई फुर्सद हुँदैन, त्यति बेला अहिले बुलिस भइरहेको छ मार्केट, यति बेला काम गर्न अलिक सजिलो हुन्थ्यो जस्तो लाग्दैन। किनभने काम गर्नमा 10 देखि 11 देखि 3 गर्नुपर्छ, फेरि यो टाइममा अफिस भने के गर्ने, त्यति बेला नै बस्न सक्यो भने असार मसान्तमा काम गर्न सकिँदैन। तर पूर्णकालीन रूपमै एउटा कम्पनी मार्फत गरौँ भनेर त्यति मात्र। अब मैले जब गर्दा म आफ्नो सेल्फ खुसी हुन सक्थेँ अथवा घर परिवारमा खुसी हुन सक्थ्यो अथवा जसलाई पैसा 2-4 रुपियाँ दिन सक्थ्यो त्यो मात्र खुसी हुन सक्थ्यो। र एउटा टिमै खडा गरेर गऱ्यो भने सबैलाई खुसी हुन सक्छ, 10 जना गाउँ घरमा घर परिवारलाई पनि खुसी राख्न सकिन्छ। अर्को कुरा हाम्रो गाउँतिर सर अहिले भन्नुपर्दा टार्गेट विराटनगरलाई गएर जस्तै मेरो घर सुनसरी वरिपरिको मान्छे सर सेयर बजारको धेरै कुरा थाहा छैन सर। यो नेपालकै सन्दर्भमा 3 करोड नेपाली जहाँ छन्, अहिले लगभग करिब 40 लाख जतिको डिमान्ड खाता छन्, त्यो पनि अब मुस्किलले 15 लाख जति चलाइरहेछन्। किनभने 40 लाखै डिमान्ड खाता भएको मान्छे आफै स्वयं चलाउँदैन। अब एउटै घर परिवारबाट जो मुजी छन्, टाठाबाठा छन्, 2-4 जना 5 जनाको गएर चलाइरहेको छ। त्यसो गर्दा यसो 15 देखि 18-20 लाखसम्मको भनौँ न, त्यो पनि हाई रेभेन्यूमा त्योभन्दा कमै मान्छे लागेर अरू अरू घर परिवारबाट हाम्रो चलाइरहेका छन् डिम्याट खाता। त्यही भएर धेरैजनालाई पनि अनभिज्ञ नै छन्। खास गरेर पूर्वतिर भन्नुहुन्छ भने हाम्रो गाउँघर त त्यस्तै अवस्था छ, सेयर मार्केटको धेरै कुरा थाहा छैन अथवा अन्यलतामा छ। वास्तवमा के हो, अहिलेसम्म दुई चारजनालाई म सेयर गर्दा सेयर मार्केट यसो यसो भनेर मलाई फर्स्टै चाहिँ कस्तो सोध्नु त कतै पैसा लिएर भाग्ने त होइन, जुन कि पैसा डिम्याट एकाउन्टबाट आइपिओ भर्दा पैसा पर्छन्, किता पऱ्यो भने पैसा रिटर्न हुँदैन, इन्भेस्टमा जान्छन्, पऱ्यो भने फिर्ता हुन्छन्। जुन कि मान्छेलाई डराउँछन् वास्तवमा पैसा लिएर भाग्ने हो कि क्या हो। मैले भन्दा मलाई पनि भन्नुहुन्छ तिमी पैसा लिएर भाग्ने हो कि, यसो पनि क्वेसन गर्छन् त्यहाँको मान्छेहरू। त्यही भएर सेयर मार्केटमा अहिलेसम्म अनभिज्ञतालाई हटाउन चिर्न इन्भेस्टमेन्ट कम्पनीबाट गाउँ समाज पनि जागरुक होस्, साथीभाइले पनि केही भएन भने कमसेकम थोरै थोरै भएर इन्भेस्ट गरौँ भनेर कम्पनीलाई भविष्य हेरेँ। अनि त्यसपछि म लोकसेवा पूर्ण रूपमा छोडिदिएछु,
भनेको अहिले चाहिँ तपाईँ इन्भेस्टमेन्ट कम्पनी सुरुवात गर्दै हुनुहुन्छ।
गरिसकेको छु, औपचारिक रूपमा गरिसकेको छु सर। असार 20 गतेबाट सुरु भइसकेको छ।
भनेको त्यो इन्भेस्टमेन्ट कम्पनी मार्फत अब चाहिँ तपाईँले लगानी गर्नुहुन्छ।
हजुर, मेरो
त्यसो अघि नै तपाईँले कुरा पनि उठाउनु भयो कि तपाईँको गाउँठाउँमा विशेष गरी सेयर बजार सम्बन्धी त्यति धेरै चेतना छैन भनेर। पछिल्लो समय त नेपालमा सेयर मार्केट सम्बन्धी नसुनेको, नबुझेको, नगरेको मान्छे छैन भने जस्तो बाहिर हल्ला छ। पूर्व भनेपछि त्यसमाथि प्रदेश नम्बर 1 त अलिकति उद्योग नगरी पनि हो, त्यहाँ चाहिँ के मतलब लगानीकर्ता अलिक सचेत नभएका हुन् वा लगानीकर्ता नै छैनन् वा के छ?
सर सबैतिर छन्, तर अब जानकारी भएको मान्छेलाई होइन कि जानकारी नभएको मान्छेसम्म जानुपर्छ, माथि माथि होइन कि गहराइसम्म पुग्न सक्नुपर्छ। गहिराइसम्म पुग्दा अहिले पनि अनभिज्ञ नै हेर्दैछु म। कि नेपाल जस्तो साक्षात् 65.9% मात्र नेपालमा हो, त्यो साक्षर हो नि, पढालेखा सबै छैन नि।
धेरै।
त्यस्तै हो सर, सेयर मार्केटमा अब 18 लाख 20 लाख मान्छे डिम्याट खातामा अथवा 40 लाखसम्म चलिरहँदा सेयर मार्केटमा सबै छ भनेर भन्न मिल्दैन। त्यसमा पनि धेरै अनभिज्ञता छन्। गाउँघरमा ल्याप्चे लगाउने मान्छे पनि अहिलेसम्म उहाँको अर्कोजनाले अथवा एकजना प्रत्येक घरमा घर धुरी भन्नुपर्दा प्रत्येक घरमा डिम्याट खाता छैन अहिलेसम्म पनि। यतातिर के छन् थाहा छैन, बजारमा के थाहा छैन, गाउँघरमा छैन सर। हाम्रो गाउँमा भन्नुपर्दा यसो 500 घरधुरी मध्येमा कति 20-25वटा जति होला सेयर बजारमा लागेको, त्यो पनि एकजना मात्र दुईजना मात्र, सबै छैन।
त्यो पनि आइपिओ भएर नै मात्रै होला।
आइपिओ त म त सेकेन्डरी मार्केट के हो थाहै छैन, लागेको कि डुब्छ भन्छन्, अनि हाइड्रोमा लगाउँछन् अथवा यतैतिर लगाउँछन्, बढ्यो सर्किट हान्ने टाइममा लगाउँछ, बढिरहेको छ यसमा लगाउँछन्, भरे डुब्यो भने ए होस् फ्रस्ट्रेट भएर छोडिदिन्छ, निस्किहाल्छ बाहिर।
त्यो लागेकाहरू पनि गलत ठाउँमा लागिरहेछन्
हो गलत ठाउँमा अनि भन्छ यो पैसा त गयो भनेर, ए होस्, त्यसपछि सेयर मार्केटको नाम सुन्ने बित्तिकै तेर्सिन्छ, त्यस्तो अवस्था छ सर।
भनेको आजको दिनमा त्यही चिजलाई तिर्नका लागि पनि तपाईँले इन्भेस्टमेन्ट कम्पनी सुरु गर्नुभयो।
हो हजुर हजुर हजुर, हाम्रो टार्गेट त्यही हो, ग्रामीण विकास, ग्रामीणसम्म गएर विभिन्न समुदाय वर्ग होइन, अनि त्यो पिछडिएको जात जातिहरूलाई पनि उत्थान गर्ने, त्यही हिसाबले हामी प्रोग्राम पनि म्यानेज गर्दैछौँ, उता पनि हान्ने र खास गरेर साथीभाइहरूको पनि सम्बोधन होस् यो मार्फत, इन्भेस्टमेन्ट कम्पनी मार्फत थोरै थोरै भए पनि थोरै बचतबाट पनि हामी के गर्न सकौँ भनेर एउटा आर्थिक भनौँ न फाइनेन्सियल फ्रिडमको लागि मार्गदर्शकको रूपमा हामी इन्भेस्टमेन्ट कम्पनीलाई लिएका छौँ।
मान्छे यो लोकसेवा पढ्ने मान्छेहरू चाहिँ विशेष गरी एकदम एकोहोरो हुन्छन्, पढेको पढे गरेर बल्ल बल्ल नाम निकाल्छन् होइन। तपाईँले पनि त्यो राम्रोसँग पढेर राम्रोसँग तयारी गरेर नै नाम निकाल्नु भएको थियो होला, पछि तपाईँले त्यसलाई छोडिदिनु भयो।
हो,
यो सेयर बजारको बारेमा चाहिँ एकदम यसमै लाग्नुपर्छ भनेर चाहिँ के कुराले प्रेरित गर्यो तपाईँलाई?
एक नम्बरमा सर विनोद चौधरीको नबिल ब्याङ्कको हिस्ट्री पढेँ, त्यसपछि म एलन मस्कको हिस्ट्री पढेँ, त्यसपछि सेयर बजार विभिन्न किताबहरू नेटबाट पढ्न थालेँ, युट्युबबाट हेर्न थालेँ र सबभन्दा ठुलो भनेको प्रभाव भनेको तपाईँको प्रोग्राम भ्याउने जति म यो अर्थ सरकारको जम्मै लगभग भनौँ नि सुरुदेखि अहिलेसम्म जम्मै इन्टरभ्यू म लकडाउनमा हेर्न पाएँ र सबभन्दा प्रभाव त्यही अर्थ सरकारबाटै हो सर। हजुर हजुर, त्यसैमा अब केही गर्नुपर्छ भने लोकसभाभन्दा त ठिकै छ, योभन्दा अलिक फरक विषयमा गरौँ भनेर यतातिर लागेको छ।
त्यसपछि तपाईँ सेयर मार्केटमै लाग्नुभयो। जस्तो अहिले त हामी बुल बजारमा छौँ, यो बुल बजारमा त सबैले कमाएका स्टोरीहरू देखिरहेका छन्, सबैले कमाएको मात्रै देखिरहेका छन्।
छ हजुर हजुर।
बियरिस बजारमा वा भनौँ न नयाँ इन्भेस्टरहरूले त घटेको बजार नै देखेका छैनन्। यो बिचमा बुल बजारलाई हेरेर लोकसेवाको जागिर समेत छोडेर मार्केटमा आउनु ठिक हो वा होइन भन्ने खालको कुरा पनि उठ्न सक्छ नि, यो विषयमा सोच्नु भएको छ?
वास्तवमा लोकसेवा छोडेर गल्ती गरेँ कि ठिक गरेँ त्यो पछि विश्लेषण हो होइन। इन्भेस्टमेन्ट कम्पनीलाई डेभलप गरिसकेपछि पछि सोचौँला। अनि विनोद चौधरी पनि सिए छोडेर सेयर मार्केटमा लाग्नु भएको छ, अहिले उहाँ पस्ताउनु भएको छैन।
भनेको तपाईँ आफ्नो आफ्नो लयमा वा आफ्नो वेमा कन्फिडेन्ट हुनुहुन्छ।
एकदम एकदम सर।
जस्तो अहिले तपाईँले भन्नुभयो नि तपाईँको गाउँमा लगभग मार्केट सम्बन्धी त्यस्तो सचेतना पनि छैन, त्यो ठाउँमा त्यो सचेतना नै नभएको ठाउँमा इन्भेस्टमेन्ट कम्पनी खोलेर चल्ला र?
विराटनगर टार्गेट छ, विराटनगर पनि छन्, शून्यमा चाहिँ छैनन्, 2-4% छ, जागरुक छन्, विभिन्न जहाँ जो मान्छे जहीँ छ त्यहीँबाट गरिरहेछन्, शून्यमा त छैन, केही छ, केही जागरुक छन्। अब त्यो मान्छेहरूलाई पनि सपोर्ट लिएर पटक्कै नभएकै घरमा पुगेर त्यसरी हामी जानकारी दिने, त्यसलाई केही गरौँ भनेर विश्वास चाहिँ नभएको मान्छेलाई विश्वास जगाउन केही त्यस्तो अवस्थाहरू आउँछन्, त्यस्तो प्रोग्राम हुन्छ, पोलिसीहरू छन्, हामी लागेको गर्छौँ। त्यो मान्छेलाई कमसेकम केही नभए इन्भेस्टमेन्ट कम्पनी मार्फत विभिन्न तालिम पनि सञ्चालन गर्न सक्छौँ, जुन चेतना फैलाउन सक्छौँ सरकारको निकायबाट अथवा हाम्रो पहलबाट पनि विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरेर अगाडि बढ्न सक्छौँ। हुन्छ सर, सम्भव हुन्छ।
एउटा त तपाईँले वरिष्ठ व्यक्तिहरूको स्टोरी पनि भन्नुभयो, अरू नेपालको सेयर बजारका के के राम्रा पक्ष देख्नुभयो कि तपाईँले सब कुरा नै छोडेर वा धेरै चार्मिङ क्षेत्र भनेको लोकसेवा नै छोडेर मार्केटमा लाग्नुभयो?
हजुर हजुर, त्यस्तो खासै केही छैन सर, तर बजारमा ती भनेको मेन मेन जसले जस्तै निर्मल प्रधान सरको कुरा सुने होइन, केशव काका उहाँ सुने, उहाँहरूको हिस्ट्री पढ्दा अहिलेको र पहिलेभन्दा धेरै फरक थियो। उहाँ पनि म जस्तै सङ्घर्षको यात्रा गर्नुभयो। अर्को कुरा सर, लोकसेवाले सङ्घर्षको यात्रा गर्न सिकाएको छ, तय कसरी गर्नुपर्छ लोकसेवाकै मेन आइडिया होइन, त्यसकै सङ्घर्ष, त्यसकै परिश्रमबाट त्यही परिश्रम एकचोटि यसमा पनि इम्प्लिमेन्टेसन गरौँ नि, इन्भेस्टमेन्ट कम्पनीमा कस्तो हुँदो रहेछ भनेर त्यही हिसाबले गर्न थाल्यो। त्यति जति मेहनत लोकसेवामा गर्नुपर्छ त्योभन्दा त्यस्तै त्यस्तै मेहनत गर्ने अनि फन्डामेन्टल डाटाहरू सिक्ने भने यसमा सम्भव हुन्छ सर, गर्न सकिन्छ।
भनेको तपाईँले जुन अघि नै भन्नुभयो नि मेहनत गर्न चाहिँ लोकसेवाले सिकायो, त्यो चाहिँ कस्तो खालको मेहनत गर्न सिकायो लोकसेवाले?
भनेको मेन फोकस भनेको त्यसको क्वेसन आन्सर कसरी गर्ने हो, हैन, विगत कसरी भएछ, विगतको इतिहासलाई हेरेर भविष्यमा टार्गेट बनाउनुपर्छ। ठिक त्यस्तै विगतको म धेरै हिस्ट्रीहरू पढेँ, धेरै विज्ञहरूको किताबहरू पनि पढेँ अनि युट्युबबाट हेर्न पाएँ। त्यही यसो इतिहासलाई हेरेर भविष्य मार्केटमा के गर्न सक्छौँ भनेर लागेर यतातिर लागेको छ।
जस्तो यहाँनिर चाहिँ तपाईँले भविष्य के देख्नु भएको छ? मतलब यो बुल त केही समय पछाडि जाला, फेरि बियरिस बजार आउला होइन, मार्केटमा भविष्य चाहिँ देख्नु भएको छ?
एकैचोटि लङ टर्ममा हालेपछि 4 वर्ष 5 वर्ष निकालेपछि नि बियरिस भन्ने बुल हुन्छ सर। लगाइसकेपछि वाच गरिराख्नुपर्छ, ट्रेडिङ पनि गर्ने हो, इन्भेस्टिङ गर्ने हो। 60%लाई लङ टर्ममा हाल्ने, 40% ट्रेडिङ गर्ने हो। उताबाट केही लङ टर्ममा त प्रतिफल देला, ट्रेडिङमा त दिन दिन प्रतिदिन त्यसै वाच गर्छौँ, अनि त्यो सम्भव त हुन्छ सर। त्यसको लागि केही टेक्निकल एनालाइसिसहरू छन्, त्यो सिक्दैछु र सिक्न बाँकी नै छन्, त्यो विभिन्न ट्रेनिङहरू पनि लिँदैछु। गर्न सक्यो भने सम्भव छ सर, भविष्य राम्रो छ सर।
नयाँ नयाँ लगानीकर्ताहरूले चाहिँ के के कुरा सिकेर मार्केटमा आउनुपर्ने रहेछ वा मार्केटमा आउनुपर्छ जस्तो तपाईँलाई फिल भयो यो बिचमा?
रिसर्च जुटाउनुपर्छ, केही गर्नलाई रिसर्च जुटाउनुपर्छ। जस्तै किताबै पढ्नु, अब कुनै लोकसेवा तयार गर्ने एउटा बुक पढेर साध्य हुँदैन, त्यो एकजनाको बायोग्राफी पढेर सेयर मार्केटमा सम्भव हुँदैन। विभिन्न राइटरको भ्युजहरू पढ्नुपर्छ, किताबहरू पनि छन् उपलब्ध। र सबभन्दा ठुलो कुरा युट्युबबाट लिने भनेको रिसर्च पढ्नु, जस्तै वारेन बफेटको हिस्ट्री पढ्नुपर्छ, एलन मस्क हेर्नुहोस् हिस्ट्री पढ्नुपर्छन्, अनि हाम्रो अहिलेको थर्ड कुनै बेला फर्स्ट थियो बिल गेट्सको पनि पढ्नुपर्छ। सेयर मार्केटबाट उहाँहरू उँभो लाग्नु भएको छ, उहाँहरूको पढ्न सक्नुभयो भने, विगतलाई हेर्न सक्नुभयो भने, उहाँको हिस्ट्री पढ्न थाल्नुभयो भने सम्भव हुन्छ सर, र भविष्य पनि राम्रो हुन्छ यसमा।
भनेको उहाँहरूकै प्रेरणाले तपाईँ नेपालको सेयर मार्केटमा लाग्नुभयो।
हजुर एकदम, हजुर सर, हजुर सर,
जस्तो भनौँ न त्यो तपाईँ जुन ठाउँमा बस्नुहुन्छ वा प्रदेश नम्बर 1 मा पनि धेरै खेलाडीहरू पनि छन् भन्ने सुनिन्छ होइन, ब्रोकर हाउसहरू पनि छन्।
छ हजुर।
तपाईँ नयाँ नयाँ लगानीकर्ताहरूलाई पनि देखिरहनु भएको छ, आफै इन्भेस्टमेन्ट कम्पनी खोलेर पनि बस्नु भएको छ। यो लगानी गर्दाखेरि वा लगानीकर्ताका समस्या चाहिँ के के देख्नु भएको छ त्यतातिर?
सबभन्दा ठुलो समस्या हो सर लगानी गरेर तुरन्त प्रतिफल खोज्नु सबभन्दा ठुलो समस्या हो। त्यसमा अब एक दुईवटामा अलिकति बेरिसमा अथवा डाउन भयो भने अथवा घाटा लाग्यो भन्ने बित्तिकै मान्छे फ्रस्ट्रेट हुन्छ। त्यति बेला सेयर मार्केट खेल्ने मान्छेसँग धैर्यता हुनुपर्छ, लगनशीलता हुनुपर्छ र कमसेकम अगाडि पछाडि सोच्ने, डाटा एनालाइसिस गर्न सक्नुपर्छ। यो हल्लाको भरमा हल्लै हल्ला एउटा गीत छ नि, हल्ला हल्लैको भरमा गर्यो भने मान्छे डुब्छ। हल्ला हल्लै अहिले लोकसेवा भनेको हल्ला हुन त हल्ला हल्लैको भरमा लोक त्यो सेयर मार्केट चल्ने हो होइन। हल्ला हल्लैको भर भन्दा पनि केही टेक्निकल एनालाइसिस सिक्न सक्यो भने त्यो डुब्दैन र काम पनि राम्रैसँग हुन्छ जस्तो लाग्छ।
तपाईँको यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ त्यहाँ के के गर्ने सोच बनाएको छ वा भनौँ न तपाईँले चाहिँ उही लगानी बटुल्ने अनि त्यसलाई लगानी मात्र गर्ने हो कि वा चाहिँ सचेतनाका कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ कि वा के छ?
यो इन्भेस्टमेन्ट कम्पनीको कार्यक्षेत्र बृहत र व्यापक छ सर। यसले नेपाल राष्ट्र ब्याङ्कको अनुमति प्राप्त गरेर मौद्रिक मध्यस्थकर्ता बाहेक ब्याङ्क जहाँसम्म पुग्न सकेका छैन त्यहाँसम्म गएर काम गर्ने, जस्तो अब हेर्नुहोस् न होटलहरूमा लगानी गर्ने, त्यसपछि सेयर मार्केट मेन भइहाल्यो, त्यसै देश विदेशमा विभिन्न औद्योगिकहरूमा लगानी गर्न सक्ने, त्यसै गरी तपाईँको ठेक्कापट्टा वित्तीय ठेक्कापट्टा गर्न पाउने, मुद्रा व्यवस्थापन भनेको हुन्छ नि सेयर मार्केटमा कसरी फन्ड व्यवस्थापन गर्ने, त्यो गर्ने, आर्थिक कारोबारसँग सबै काम गर्न सक्नेले नेपाल सरकारले इजाजत दिएको, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेको, धितोपत्र बोर्डबाट प्राप्त गरेको जम्मै कामले गर्न पाउँछन्। र जस्तै अब विभिन्न कृषि फर्महरूमा सरकारबाट पनि अनुदान प्राप्त भएर हामी लगानी गर्छौँ। जस्तै अब कोही 50% कुनै सेयरमा हामी 50, जस्तै अब लगानी कतै स्कुलहरू चलाउनु पर्दा कोही टाटपोट लागेको छ भने त्यसमा हामी 50% सेयर बस्न सक्छौँ, अथवा कति सेयर छन् त्यसमा केही बसेर हाम्रो केही शर्तहरू हुन्छन्, शर्त पालना गर्न हामी त्यसमा लगानी गर्न सक्छौँ र त्यहीबाट अगाडि बढ्न सक्छौँ।
जस्तो तपाईँ सबै कुरा छोडेर सेयर मार्केटमा केही गर्छु भनेर आउनुभयो होइन, यो सेयर नेपालको सेयर बजारका समस्याहरू के के देख्नु भएको छ अनि सम्भावनाहरू के के देख्नु भएको छ?
हजुर हजुर। समस्या भनेको सबभन्दा ठुलो छ जनचेतना कमी छ एक नम्बरमा। दोस्रो कुरा जसलाई थाहा छ अरूलाई भन्न रुचाउँदैन, किन उसले पनि पैसा पाउन भइहाल्छ नि, उसलाई पनि अलि पैसा भइहाल्छ भनेको त्यो सेयरिङ गर्नुपर्छ क्या, टेक केयर सेयरिङ गर्न सक्यो भने हुन्छ। त्यो ठुलो समस्या। जो टाढाबाट छन्, टाढाबाट नभन्नुहोस्, दुख्न पनि लाग्न सक्छन्। जो अलिक चलाक छन्, सेयर मार्केट बुझेका छन्, त्यो आफ्नै हिसाबले जान्छन्, आफ्नो परिवारको यताउति गर्छन्, साथीभाइलाई भन्न सक्दैन अथवा चाहँदैन पनि। त्यति बेला अलि सबभन्दा ठुलो समस्या भनेको त्यही हो सर, सेयर गर्नुपर्छ। जस्तै म पनि कमाउन सक्छु, उहाँले पनि गरोस्, केही गरोस्, सिकाइदिनु पऱ्यो, नबुझेको साथीले सिकाइदिनु पऱ्यो। त्यो एउटा ठुलो समस्या हो। अर्को के हो भने अहिलेको जो गाउँ ग्रामीण क्षेत्रमा पहुँच पुर्याइरहेको छैन, त्यो पहुँच पुर्याउन केही सरकारले पनि पहल गर्नु पऱ्यो, स्थानीय निकायले सबभन्दा ठुलो भूमिका खेल्नु पऱ्यो। त्यसो मान्छेहरू स्थानीय निकायसँग साझेदारी गरेर अगाडि बढ्नु पऱ्यो, जुन हाम्रो प्लान त्यही हो सर। हामी स्थानीय निकायसँग इन्भेस्टमेन्ट कम्पनीले साझेदारी गरेर गाउँ गाउँमा घर घरमा सेयर मार्केटको बारेमा जनचेतना पनि जगाउन पछि पर्दैन, ताकि सबैले काम गर्न सक्छन्।
भनेपछि
टाठाबाठाले अथवा जानकारी भएको मान्छेले पैसा कमाउन सक्छ भने सधैँ त्यो एकदम न्यून स्यालेरीमा काम गर्ने मान्छे घरमा पनि केही खुसी थपोस् नि। 1000 लगाउने मान्छे महिलाहरू महिला लघुवित्तको 52,000 पुग्न सक्छ। यदि त्यसमा 2 जना 5 जना 10 जना गरिबको घरमा 1000 लगानी गरेर 52,000 पुग्न सक्यो भने कति खुसी हुन्छ त्यहाँ। हो, त्यसको लिडिङ गर्ने भनेको इन्भेस्टमेन्ट कम्पनी हो, त्यो मार्फत हामी गर्छौँ।
तपाईँहरू त्यो लयमा लाग्नु भएको छ।
हजुर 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 हजुर, गाउँ गाउँको घर घरमा व्यक्ति व्यक्तिसम्म पुग्ने हाम्रो टार्गेट छ।
जस्तो तपाईँले यो सब सोचिरहँदाखेरि चाहिँ भनौँ न, आजको दिनमा फेरि पनि मैले दोहोऱ्याएँ, हामी बुल बजारमा छौँ होइन, भोलि बियरिस बजारको सुरुवात हुँदै गर्दा वा बियरिस बजार सुरु हुँदै गर्दाखेरि चाहिँ भोलि त्यो लोकसेवालाई नै मिस गर्नुपर्ने भयो भने त मजा पनि आएन होइन।
हजुर हजुर होइन हुँदैन
तपाईँले यस विषयमा सोच्नु भएको छ?
छ सर, सोचेका छौँ। यदि बियरिस बजार स्टार्ट भयो भने सर बियरिसमा पनि कमाउन सकिन्छ नि। त्यति बेला हामी अहिले जुन अवस्थामा छौँ मेरो क्यापेसिटी, त्यति बेला पनि हामी धेरै 1-2 वर्ष, 2 वर्ष 3 वर्ष लगाउँ बाँकी छ बेरिस आउनलाई, त्यति बेला हामी धेरै गेन गर्न सक्छौँ। त्यति बेला पनि एउटाबाट घाटा भयो भने अर्कोबाट पूर्ति गर्न सक्छौँ। त्यही भएर बियरिस बजारलाई हामी चिन्ता लिइराख्नु पर्ने अवस्था छैन। त बियरिसले खासै हामीलाई असर पर्दैन, त्यति बेला हामी म्यानेज गर्न सक्छौँ। बियरिसमा सर हामी लङ टर्म गर्छौँ, बुलमा सर्ट टर्म गर्छौँ, केहीलाई लङ टर्म पनि हालिदिन्छौँ। फन्डामेन्टल राम्रो भएको, पेड अप क्यापिटल राम्रो भएको, एपिएस राम्रो भएकोलाई हामी हाल्दै जान्छौँ उता। त्यही भएर हाम्रो खासै प्रब्लम त्यस्तो हुँदैन।
जस्तो तपाईँले अघि नै स्थानीय तहसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ भन्नुभयो नि, नेपालमा स्थानीय तहमा रहेका भनौँ न स्थानीय सरकारहरूले वा भनौँ न केन्द्रीय सरकारले पनि नेपालको सेयर बजारको समृद्धिका लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला केही अधिकारहरू आर्थिक कारोबार उनीहरूको सेयर बजार सम्बन्धी स्थानीय तहलाई नियम नै बनाइदिनुपर्छ। स्थानीय निकायलाई पावर छ नि, प्रदेश सरकारलाई पावर छ नि, त्यो आधारमा एउटा नियम बनाइदिनुपर्छ। त्यस्तो कोही छ भने साझेदारी गर्ने व्यक्तिसँग, सङ्घ संस्थासँग साझेदारी अगाडि बढ्ने, त्यस्तो जस्तो अब विभिन्न व्यवसाय काम गर्ने मान्छेहरूलाई त्यति बेला पनि सेयर बजारलाई टेकेर जो अगाडि बढेछ त्यो स्थानीय निकायले कानुन बनाउँदा त्यो टेकेरै बनाइदिनुपर्छ, फिक्सै नियम बनाइदिनु हामीलाई पनि सजिलो हुन्छ। र भविष्य उताको जुन सरकारको टार्गेट छ सशक्तिकरण गर्ने, सेयर बजारबाट पनि सशक्तिकरण गरौँ न भनेर एउटा मूल सन्देश पनि जान्छ।
भनेको सेयर बजारबाट आर्थिक समृद्धि वा भनौँ न त्यहाँका स्थानीय जनताहरूले राम्रो गर्ने ठाउँ चाहिँ छ।
फाइनेन्सियल फिल्ड, हजुर फाइनेन्सियल छ गर्न चाहनुभयो भने, स्थानीय प्रतिनिधि गर्न चाहनुभयो भने सम्भव छ, किनभने उहाँहरूसँग कानुन बनाउने अधिकार दिनुभएको छ नेपाल सरकारले प्रदान गर्नु अथवा जनताले जनताबाटले प्रतिनिधि जितेर पठाएर त्यहाँ होइन पठाइसकेपछि केही अधिकारहरू छन्, त्यसलाई सेयर मार्केटमा सदुपयोग गर्न सक्नुभयो भने अहिलेको युवाले पछि पर्दैन होला जस्तो लाग्छ।
तपाईँले जस्तो मैले अघि नै पनि दोहोऱ्याएँ कि लोकसेवा नै छोडेर सेयर मार्केटमा लागिरहनु भएको छ होइन, विशेष गरी सेयर बजारमा नलागेका अलिअलि जानेका वा केही नजानेका मान्छेहरूलाई चाहिँ तपाईँले यो छोटो समयको तपाईँको बजार अनुभवले के सिकायो र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर केही गर्न केही सिक्नुपर्छ, सिक्नलाई सम्बन्धित ठाउँमा जानुपर्छ। अहिले जस्तो अवस्था हाम्रो गाउँघरमा के छ भने सेयर बजारको सर नजान्ने मान्छे विज्ञ भइसकेका छन्। सेयर बजारमा लाग्ने हो के गर्छ, ए त्यो त कतिले डुब्छ हेर्नु, फलानुले यस्तो गरेर डुबिहाल्यो, त्यो पनि लाग्ने त्यो पनि डुब्छ। त्यो त्यस्तो भाइरसबाट बच्न सक्नुपर्छ र त्यसको के जानकारी लिनुपर्छ ताकि सेयर बजारको सर नजान्ने मान्छेले पढाउन सक्नुपर्छ। त्यसैलाई सम्बन्धित ठाउँमा गएर लिनुपर्छ ज्ञान। अब बोर्डिङ स्कुल पढ्ने भने बोर्डिङ स्कुलमै गएर जानुपर्छ, किन पसलमा दिँदैन, किन पसलमा कुरा मान्न मिल्दैन, मान्न पनि सकिँदैन।
अरे जानकारी तथ्य सत्य जानकारी दिँदैन, त्यसलाई हामीले यसो विचार गर्नुपर्छ र त्यही हिसाबले म पनि अगाडि बढेँ।
भनेको यसरी हिसाब गरौँ कि लोकसेवाबाट आउने भन्दा राम्रो पैसा चाहिँ सेयर मार्केटबाट आउँछ,
100% हुन्छ सर। हजुर हुन्छ, हजुर सर
त्यो देख्नु भएको छ। जस्तो भनौँ न, अब यो एउटा जागिरको पार्ट हो तपाईँले छोड्नु भएको होइन, यहाँ त पैसा पनि त लगानी गर्नु पर्यो सेयर मार्केटमा त होइन।
पर्छ
अनि त्यो कसरी मार्केट अझ राम्रो भयो त जागिरभन्दा?
सर। सुरुमा त आइपिओबाटै सुरु गर्नुपर्छ, बिस्तारै 2, 4, 5वटा आइपिओ परेपछि आइपिओ परिसकेपछि राख्ने होइन कि ठ्याक्कै जहाँ डाउन हुन्छ, एक दिन डाउन भएपछि मेरो टार्गेट बढ्दैछ बढ्दैछ, एक दिन डाउन भयो बेचिदिने, पैसा होल्ड गर्ने, त्यही मार्केट जब घटेर फेरि एक दिन बढ्न थाल्छ त्यही पैसा चलाइदिने, केही किता थपियो होइन। आइपिओबाट आएको पैसा त 1000को मात्र लगानी हुन्छ अथवा 2000 अथवा 50 किता पऱ्यो भने 5000को हुन्छ। त्यो पैसा बढ्न बित्तिकै त्यसलाई सेकेन्डरी मार्केटमा हालिदिने, सबभन्दा सस्तो कुन छ, फन्डामेन्टल राम्रो कुन छ, यिनीहरूलाई यसरी हाल्ने, यता बढ्दैछ यता पनि बढ्दैछ, हाम्रो यता सेयर मार्केटको आइपिओ पनि पैसा आउँदैछ। अब आफू एकजना एउटा मात्र त सम्भव हुँदैन, अहिले धेरै छन्, फ्यामिली सबैजना गरिदिनुहोस् न, सबैजनाको आइपिओ कसै कसै पर्छन्, त्यो पैसालाई इन्भेस्ट गर्दै आउने, पैसाको अभाव हुँदैन सर। 2, 4, 5 हजारबाट छिटो उँभो लाग्न सकिन्छ सेयर मार्केट त्यसो छ। त्यही पैसाको खासै प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई।
भनेको यो सेयर मार्केटमा चाहिँ लाखौँ रुपियाँ बोक्नुपर्छ वा राम्रो पैसा लिएर मात्र मार्केट छिर्दा कमाइन्छ भन्ने कुरा चाहिँ गलत हो।
पर्दैन पर्दैन होइन, गलत त गलत होइन सर, जसलाई छ गर्न सकिन्छ, जसलाई छैन, जस्तै हाम्रो टार्गेट छ आर्थिक अवस्था विपन्न भएको मान्छेले त्यहीबाट हामी उठाउन सकिन्छ। केही दिन वेट गर्नुपर्छ। अब पैसा धेरै हुने मान्छे धेरै लगा धेरै प्रफिट हुन्छ, जसलाई छैन के के 1000 जो गएर लाग्न सक्यो भने अब दुई चारवटा आउन पर्ला। मेरो कुरा गर्नु छैटौँसम्म भने सातौँमा मलाई आइपिओ परेको थियो, त्यति बेला म अझै फ्रस्ट्रेट भएको भए छवटासम्म हिँड्दिन्थेँ। अहिले एकजना मान्छे एउटा पऱ्यो भने त्यसमा म फेसबुकमा पनि हेर्छु, के अरे डिबी लटरी पर्न सजिलो छ, आइपिओ पर्न गाह्रो छ होइन। त्यसलाई नेगेटिभ पोइन्ट लाने एउटा र पोजिटिभ पोइन्ट हेर्नुपर्छ। एउटामा परेन, दुईवटामा परेन, तिनवटामा परेन, छोड्दै होइन भर्नै जानुपर्छ, चारवटामा पऱ्यो भर्दै जानुपर्छ, पाँचटामा पऱ्यो भर्दै जानुपर्छ, छवटामा भने सातौँ मेरो पऱ्यो नि, त्यति बेला म चिप्ले अथवा बाहिर निस्केको भए पर्दैन थिएँ। एउटा पऱ्यो त्यसपछि इनर्जी आयो अलिक, ओहो भन्नुपर्छ, निफ्राक पऱ्यो, त्यसपछि ज्योति पऱ्यो, अनि बिस्तारै पढ्दैछ, भर्खर मनोकामना पनि परेको छ, जीवन विकास पनि परेको छ, अनि बिस्तारै पऱ्यो। त्यसो भए पैसा अभाव हुँदैन जस्तो लाग्छ। 1000 2000बाट लगानी गर्न थाल्यो भने पैसा सेकेन्डरी मार्केट राम्रोसँग छिर्न सक्छ मान्छे।
भनेको आजको दिनमा विद्यार्थी होस् वा अरू कोही व्यक्ति होस्, त्यसले थोरै पैसाबाट आइपिओबाट लगानी गर्ने हो भने पनि नेपालको सेयर बजारमा गर्न सक्ने ठाउँहरू धेरै छ।
हजुर, विद्यार्थीलाई झन् सहज छ त, आमाबाट लिएको पैसा थोरै यसो जोगाएर महिनाको 1000 1000 अथवा 2000 2000 यसो गर्न सक्यो भने दुई चारवटा आइपिओ परेपछि पैसा चट्न भइहाल्छ, त्यही पैसा चलाइदिनु सक्यो, घरबाट पढ्नेको लागि खर्च दिइहाल्छन्, 1000 यतातिर खर्च नगरिकन मोबाइल सबमा यता चाहिँ म्यानेज गर्न सक्यो भने त्यही पैसा युज गर्दा पैसा टन्न आइहाल्छन्,
भनेको विद्यार्थीहरूका लागि पनि सेयर बजार चाहिँ भर्खर भर्खर सुरु गर्दै गर्दा पनि राम्रो हुन्छ।
गर्न सम्भव छ एकदम 100%। हजुर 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 गर्न सकिन्छ, सम्भव हुन्छ त्यसमा।
तपाईँले यही चेतना चाहिँ आफ्नो ठाउँमा गाउँमा पुर्याउने भनेर लक्ष्य राख्नु पनि भएको छ र कमाउँछु भनेर यहाँ ठाउँमा लाग्नु भएको छ।
हजुर हजुर, दुइटै छ सर। नबुझेको मान्छेलाई बुझाउने होइन, जहाँ आइपिओको थाहा छैन बुझाउने, पढाउने, त्यस्तो पढाउने उठाएर ट्रेनिङ पनि दिने। हामी विभिन्न निकायसँग साझेदारी गरेर विभिन्न क्षेत्रसँग त्यस्तो विज्ञहरूसँग इन्भेस्टमेन्ट कम्पनीले आयोजक भएर ट्रेनिङ पनि आयोजना गर्न सक्छन्, त्यस्तो मान्छेलाई बुझाउन सक्छन् र शङ्का उपशङ्का हटाउन सक्छन्। कतै कतै डर छ, हुन त सेयर मार्केट के भन्छ डर र लोभ दुइटै हो, तर डरलाई हटाउन सक्नु, डरलाई जित्न सक्नुपर्छ, लोभलाई कम गर्नुपर्छ। त्यस्तो मान्छेलाई हामी सेयर मार्केटमा जसरी छिराउने प्लान छ।
जस्तो नेपालको सेयर बजारको विकासका लागि वा भनौँ सेयर बजारलाई लिएर त्यहाँका नागरिकको विकासका लागि चाहिँ 1 2 3 बुँदागत रूपमा भनिदिनुहोस् न, तपाईँको इन्भेस्टमेन्ट कम्पनीले वा तपाईँहरूले गर्न खोजिरहनु भएको काम चाहिँ के हो त्यहाँ?
एक नम्बरमा सेयर बजारको लागि चेतना जगाउनुपर्छ। दुई नम्बरमा प्लान त्यो मात्र भएर स्थानीयकासँग साझेदारी गर्नुपर्छ। तिन नम्बरमा त्यस्तो साथीहरू लागेको अभिरुचि भएका जिज्ञासा भएका साथीलाई उठाएर ल्याउनुपर्छ यहाँ इन्भेस्टमेन्ट कम्पनीमा, त्योबाट हामी के गर्न सक्छौँ भनेर अगाडि बढ्न सक्नुपर्छ।
भनेको त्यो हिसाबले नै तपाईँहरू अगाडि बढिरहनु भएको छ वा लागिरहनु भएको छ।
हजुर हजुर
जस्तो अन्तिममा हाम्रा दर्शकहरूलाई जो हामीलाई हेरिरहनु भएको छ वा हामीलाई सुनिरहनु भएका श्रोताहरू हुनुहुन्छ, तपाईँको क्षेत्रका दर्शक श्रोता हुनुहुन्छ होइन, जो चाहिँ अब यो सेयर बजार के हो के हो भनेर पनि बसिरहनु भएको छ, उहाँलाई तपाईँको सन्देश के छ?
हजुर। सन्देश यही हो सर, मुख्य मेन पार्ट यही हो, सेयर बजारको एनालाइसिस गर्न सक्नुपर्छ। एनालाइसिस गर्न अलि अप्ठ्यारो भयो, असहज भयो भने सम्बन्धित ठाउँमा विज्ञहरूसँग सल्लाह लिनुपर्छ। साथीभाइको अब सेयर बजारको दुई चारवटा आइपिओ परेको छ, त्यसमा विज्ञ हुँदैन। सम्बन्धित ठाउँबाट विज्ञबाट लिनुपर्छ, जानकारी लिनुपर्छ, युट्युबमा भिडियोहरू हेर्नुपर्छ। अब सेयर बजारको केही थाहा नभएको मान्छेसँग अथवा थोरै आइपिओ पढेको भरमा म विज्ञ भएपछि त्योसँग सल्लाह लियो भने कति डुब्छ, के गर्छन्, त्यो समस्या हो। त्यसलाई समाधान गर्न त्यो विज्ञकै सल्लाह लिनुपर्छ। र सम्भवतः जो सेयर बजारबाट संसारमा उँभो लागेको छ उहाँहरूसँग यसो उहाँको बायोग्राफी पढ्न एकदम राम्रो हुन्छ। र दोस्रो कुरा किताबहरू पढ्नुपर्छ निरन्तर यसको सम्बन्धित।
हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र जानकारी गराउँ कि नासा इन्भेस्टमेन्टकै आयोजनामा आउँदो साउन 15 गतेदेखि केही दिनसम्मका लागि प्रदेश नम्बर 1 मा यो सेयर बजारसँग सम्बन्धित विशेष सचेतना कार्यक्रम वा एउटा डिस्कसनको कार्यक्रम पनि हुँदैछ। तपाईँहरू पनि प्रदेश नम्बर 1 मा हुनुहुन्छ भने त्यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।